बालेनका कन्ज्युमरहरू बढी छन् होइन, त्यो नदेखिएको त्यस कारणले हो, अल्गोरिदमको शिकार भएको छन्। मैले भने नि प्रधानमन्त्री यस्तो हुँदैन मनोजजी। प्रधानमन्त्री हुन्छ कस्तो भने प्रधानमन्त्री संसदमा देखिन्छ क्या, संसद फेस गर्छ क्या प्राइम मिनिस्टरले। पहिलाका दलहरूले मासु भात भने होइन, त्यो मासु भात सिधै पेटमा जान्थ्यो, त्यसले केही भोक पनि मेटाउँथ्यो होला, इनर्जी पनि दिन्थ्यो होला। तर अहिलेको जुन परिदृश्य सरकारमा भएका व्यक्ति अथवा दल छ नि, त्यसले सिधै त्यो डिजिटल मासु भात इन्जेक्ट गरिदियो क्या दिमागमा। करप्सन सिंहदरबारको टेबलमा मात्रै हुँदैन, महानगरका फाइलहरूमा पनि करप्सन हुन्छ होइन। सँगसँगै मैले अघि भने तपाईँ त्यहाँ अहिले त्यो दलमा सरकारमा जो व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूका बुवाहरू हिजो मन्त्री भइसकेका, सांसद भइसकेका होइन। मैले अघि भने नि मोहन विक्रम सिंहदेखि लिएर नेपाली कङ्ग्रेससम्मका पार्टीका मान्छे त्यहाँ छन् जो सबै खाएर अगाएका छन्, त्यहाँ गएर डकारिरहेछन् र नयाँ भनिरहेछन् आफूलाई होइन। अहिले तराईमा हेर्नुहोस् न, अहिले तराईमा आएको समस्याका विषयमा प्रधानमन्त्रीले देशलाई सम्बोधन गर्नु पर्दैन, इमिडिएट रूपमा प्रधानमन्त्रीले पहल कदमी लिनु पर्दैन, इमिडिएट लिनु पर्थ्यो नि त। त्यो कुरा कसले गर्नु परिरहेछ? सत्तारूढ दलको सभापतिले, विपक्षी दलको सभापतिले, विपक्षी दलको नेताले गरिराख्नु भएको। प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार जो हुनुहुन्छ, कुनै बेला यो कल बाइपास ठुलो स्क्यान्डल थियो, त्यसको मुख्य अभियुक्तको रूपमा उहाँ हुनुहुन्थ्यो होइन। तपाईँले कहिल्यै नसुनेका मान्छेहरू होइन, तपाईँ डमीसँग भोट माग्ने, कुखुराको पोथीसँग भोट माग्ने होइन मान्छेहरू जसरी पार्लियामेन्टमा आए, मन्त्री भए होइन। अब भन्छन्, अब यो शब्द प्रयोग गर्न चाहन्न थिएँ म, पानी बाँड्ने होइन, हलुवा बाँड्ने होइन, अब यो सेन्टिमेन्टमा खेल्ने, घाइतेहरूको घर घर गएर त्यसरी सेन्टिमेन्टमा खेली खेली आएका होइन, जुन खालको
लासको राजनीति गर्ने
त्यो टाइपले आए नि। यो प्रोसेसबाट आउँदा त्यो केही न केही त्यसको पोजिटिभ नै देखिन्छ होइन। तर एकाएक यसरी आउनु भनेको यो आफैमा खतराको घन्टी हो होइन। यो केवल त्यो कुनै पार्टीको चुनाव चिन्हको घन्टी होइन कि खतराको घन्टी हो। एकजना माननीयले तपाईँ म त्यो नाम पनि लिन चाहन्न होइन, त्यो मानिस हुन् कि जनावर हुन् जस्ता छन् होइन कतिपय मान्छेहरू। त्यो रासोपाको अधिवेशन लगत्तैको अभिव्यक्ति हेर्नु न होइन, एकजना माननीय हो। त्यो डेप्थका समस्यालाई त्यही आँखाले हेर्नुपर्छ र त्यो डेप्थमा हेर्न सक्ने ल्याकत अहिलेको प्रधानमन्त्रीमा म देख्दिनँ, अहिलेको मिनिस्टरहरूमा म देख्दिनँ। सायद उन्नत खालको अलिकति एजुकेसन, पोलिटिकल एजुकेसन पनि राम्रो भएको मुलुक हुन्थ्यो भने उहाँहरू सायद ओडामा राजनीति गर्नुपर्ने व्यक्ति हो कि जस्तो लाग्छ मलाई। मलाई माफ गर्नुहोला होइन, यो शब्द मैले प्रयोग गरेँ।
भनेपछि वडा तहभन्दा माथिको क्षमता भएको नभएको
त्यो देखिन्न कि, त्यो देखिन्न, कुनै पनि एङ्गलबाट देखिन्न होइन। तपाईँ वैचारिकको एङ्गलबाट देखिन्न होइन, केवल त्यो अल्गोरिदमको सहारामा भएको जस्तो देखिन्छ। बरु प्रधानमन्त्री हुनुका लागि त रासोपामा अरू नेताहरू जस्तो सभापतिकै त्यो नेचर, बरु सभापति रवि लामिछानेको अहिले नेचर त्यो टाइपको देखिरहेछ, समन्वयकारी नेचर, हिँड्ने होइन। हेर्नुहोस्, डेमोक्रेटिक नेसनको प्राइम मिनिस्टर भनेको भिजिबल हुनुपर्छ क्या। ठोकिदिन्छु, जागिदिन्छु, खुट्टा भाग्छु, रुखमा झुन्ड्याउँछु, गाउँ सारिदिन्छु होइन। एकदम बचपना के, एकदम बचपना हुनु पनि हो, बचपना स्वाभाविक पनि होला। किनभने कुनै बेला अखिलको अध्यक्षहरू, अहिलेको एन महर अखिलको अध्यक्ष हुनुहुन्छ होइन, अरू पनि अखिलको अध्यक्षहरू छन्, उहाँहरूको कार्यकर्ता अहिले भौतिक पूर्वाधार मन्त्री हुनुभएको छ।
उमेर र अनुभव।
अहिलेकै प्रधानमन्त्री कुनै बेला कुनै कलेजको अखिल क्रान्तिकारीको युनिटको सदस्य हुनुहुन्थ्यो रे है। अब यसो हेर्दाखेरि देखिन्छ पनि।
तपाईँको पार्टीको नेता, वरिष्ठ नेता गोपालमान श्रेष्ठको भर्खरै निधन भएको छ। तपाईँ एज अ युवा नेता नेपाली कङ्ग्रेसको उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ?
एउटा प्रजातान्त्रिक आन्दोलनको अथक योद्धाको रूपमा हामीले सम्झिन्छौँ उहाँलाई। पार्टीका संस्थापक नेताहरूको सामिप्यतामा हुर्किएको, उहाँहरूबाट दीक्षित भएको र कुनै पनि आफ्नो सिद्धान्त, आफ्नो पार्टीप्रतिको उहाँको लोयालिटीमा कहिले पनि कम्प्रोमाइज नगरेको नेताको रूपमा हामी सम्झिन्छौँ। उहाँप्रति भावपूर्ण श्रद्धासुमन, श्रद्धाञ्जली र परिवारजनमा जुन गहिरो चोट पुगेको छ त्योप्रति हार्दिक समवेदना व्यक्त गर्छु।
हस्, म पनि व्यक्तिगत रूपमा उहाँको आत्माको वैकुण्ठवास होस् भन्ने कामना गर्दछु। खैर, तपाईँहरूले केही दिन अगाडि बीपी जयन्ती मनाउनु भयो। यो मनाउन आवश्यक हो र नेपाली कङ्ग्रेसले आज बीपी सान्दर्भिक छन् र गणतन्त्र नेपालमा?
होइन, बीपी कोइरालालाई हामीले बहुआयामबाट बुझ्नुपर्ने हुन्छ। बीपी कोइराला एउटा विचार भएका कारणले कुनै राजनीतिक कालखण्डलाई अथवा कुनै भौतिक कालखण्डलाई ल्याएर उहाँ अहिले सान्दर्भिक हुनुहुन्छ अथवा हुनुहुन्न भन्ने ठाउँमा हामी पुग्नु हुँदैन। विचार त सान्दर्भिक त हुन्छ नि जहिले पनि।
र अर्को कुरा, तपाईँले यदि यो कुरालाई राज संस्था अथवा राजासँग जोडेर भन्नुभएको हो भने कतिपय व्यक्तिहरू भन्ने गर्छन् कि बीपी राजावादी हुनुहुन्थ्यो। बीपी राजावादी होइन, बीपी संस्थावादी हुनुहुन्थ्यो। र स्टेटको इन्स्टिट्युसन्सहरूले जब फङ्सन गर्छ तब प्रजातन्त्रको सान्दर्भिकता रहन्छ, तब प्रजातन्त्र उन्नत हुनसक्छ भन्ने विचारधारा बीपीले राख्नुहुन्थ्यो। र तत्कालीन समयमा मैले तपाईँको क्वेसनप्रति नै लक्षित गरेँ, सायद तपाईँले त्यो भनेर अहिले गणतन्त्र जोडेका कारणले तत्कालीन समयमा राज संस्था नेपालको एउटा इन्स्टिट्युसन्सको रूपमा थियो र त्यो इन्स्टिट्युसनलाई बीपीले हेर्नुभएको हो, होइन? अहिले राज संस्था नभइसके पछाडि, राजतन्त्र नभइसके पछाडि त त्यो सान्दर्भिकता त गणतन्त्रमै आउने न हो। र अर्को कुरा, हामीले यो बीपीलाई चाहिँ बुझ्ने तरिकामा धेरै म कतिपय मान्छेमा कन्फ्युजन पाउँछु। त्यही बीपीले कालखण्ड अनुरूप आफूलाई व्याख्या गर्नुभएको छ, आफ्नो विचारलाई दिनुभएको छ। त्यही बीपी कोइराला 33 सालमा राज संस्थासँग राजासँग मेरो घाँटी जोडियो भन्नुहुन्छ। त्यही बीपी कोइराला के भन्नुहुन्छ भने कुनै बेला तरुण पत्रिकालाई उहाँले अन्तर्वार्ता दिएर यो कोशीको बालुवा निचोरेर बरु तेल निस्किएला, तर राजतन्त्र रहँदै प्रजातन्त्र फस्टाउने सम्भावना म देख्दिनँ, होइन? त्यो कोशीको बालुवाबाट तेल निस्किन्छ भन्नु र राजतन्त्र रहँदै प्रजातन्त्र सुरक्षित हुन्छ भन्नु एउटै हो भन्ने खालले पनि उहाँले अभिव्यक्ति दिनुभएको छ।
त्यो त 28 सालमा भन्नुभयो होला उहाँले, होइन?
हजुर, 28 सालतिर।
28 सालतिर भन्नुभयो होला सायद।
त्यस कारण परिवेश अनुसार उहाँले नेपालको यो राष्ट्रियता अथवा नेपालको कठिनाइ, होइन, जस्तो 33 सालमा त के भएको थियो भने इन्दिरा गान्धीको रवैया भारतमा, होइन, सिक्किमको एनेक्सेसन, होइन, सिक्किमको विलय, होइन, यी चिजहरूले उहाँले राष्ट्रिय शक्तिको बिचमा एकत्वको भावलाई समेट्नु भएको हो।
भारत प्रवास भइसकेपछिको उहाँको
तर यसको अर्थ उहाँ राजावादी हुनुहुन्थ्यो भन्ने होइन, उहाँ जनतावादी र विशेष गरी इन्स्टिट्युसनवादी हुनुहुन्थ्यो।
यो त राजनीतिक रूपमा भयो, आर्थिक रूपमा बीपी आजको दिनमा सान्दर्भिक छन् कि छैनन्?
बीपी कोइराला वातावरणको दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, समाजको परिवेशका दृष्टिकोणले, जसरी अहिले महाभारतको रिलिभेन्सी छ नि, महाभारत एउटा जीवन्त एउटा काव्यको रूपमा, होइन, बीपी कोइराला पनि त्यही हो। हेर्नुहोस्, आर्थिक दृष्टिकोणले पनि त्यो बेलाको सोभियत सङ्घको जबरजस्त उपस्थिति साउथ एसियामा, समाजवादी नभनिकन राजनीति चल्दै नचल्ने अवस्था र यति ठुलो दक्षिण, होइन, तपाईँ इन्डियामा समाजवादी चिन्तकहरू, समाजवादी व्याख्याताहरूको जन्म, होइन, त्यो परिवेशले अलिकति उहाँको त्यो समाजवादी चिन्तन हामीले बुझे पनि त्यो बेलाको समाजवादलाई, बीपी कोइरालाको त्यो बेलाको दर्शनलाई, बीपीवादलाई आजका दिनमा हामीले हेर्ने हो भने, मैले अघि भने कि उहाँ इन्स्टिट्युसनवादी हुनुहुन्थ्यो, आजका दिनमा हेर्ने हो भने त्यो समुन्नत लोकतन्त्र अथवा एडभान्स डेमोक्रेसीमा हामी पाउँछौँ। त्यस कारणले उहाँको त्यो अर्थनीति, मिश्रित खालको अर्थनीति, होइन, क्यापिटलिजम, निजी क्षेत्रलाई पनि सरकारले कि यो राज्यको मातहत हो, राज्यभन्दा अलग होइन भन्ने जुन दृष्टिकोण थियो, त्यो दृष्टिकोण आजका दिनमा पनि उति नै सान्दर्भिक छ।
अब तपाईँ पार्टी सभापति गगन थापा निकट पनि हुनुहुन्छ, तपाईँलाई पार्टी राजनीति, आन्तरिक राजनीतिको धेरै भित्री कुराको थाहा होला। यो अहिले टुट फुट, यो गुट गुट त हुन्छ खैर प्रजातान्त्रिक मुलुकमा, प्रजातान्त्रिक पद्धतिमा, तर यो फुट्ने कन्डिसनमा पुगेको नेपाली कङ्ग्रेस अहिले?
नेपाली कङ्ग्रेसलाई अहिलेबाट मात्रै हेऱ्यौँ भने यसको विवेचना ट्रु अर्थमा हुँदैन। नेपाली कङ्ग्रेस पार्टीलाई हामीले अलिकति अगाडि करिब करिब एक वर्ष हुन लाग्यो भनौँ, जेनजी विद्रोह पछाडि हामीले यसलाई हेर्नुपर्छ र विशेष गरी पुसमा भएको विशेष महाधिवेशनको दौरानको घटनाक्रमलाई हामीले हेर्नुपर्छ। त्यसपछि मात्रै यो टुट हो, फुट हो अथवा कसैको महत्त्वाकांक्षा हो, होइन, अथवा पुरानो स्पेस नेताहरूले खोजेका हुन् कि भन्ने ठाउँमा हामी पुग्छौँ। खासमा हो के भने यो कुरा विशेष महाधिवेशन केन्द्रीय समितिले गर्नुपर्ने बाध्यकारी दायित्व थियो। त्यो बाध्यकारी दायित्वबाट तत्कालीन केन्द्रीय समिति विमुख भइसके पछाडिको परिवेशको उपज हो यो, अहिलेको त्यो स्थिति हो। र त्यस पछाडि लगत्तै निर्वाचन आयोगले दिएको मान्यता, त्यस पछाडि अस्ति मात्र अदालतले गरेको फैसला, यी सबै कुरा हेर्ने हो भने कङ्ग्रेस चार तारा अहिले पनि एक ठाउँमै छ, एक ठाउँमै छ। यदि हामीले त्यसको राजनीतिक सन्देश अब हेर्ने हो भने पार्टीको तत्कालीन महामन्त्रीहरूलाई कारबाही गरिसके पछाडि, पार्टीका एकजना सहमहामन्त्रीलाई कारबाही गरिसके पछाडि, पार्टीभित्र तत्कालीन महामन्त्री, सहमहामन्त्री, अहिलेका उपसभापतिहरू नभएको पनि पार्टी परिकल्पना त भएको रहेछ नि त, होइन? अथवा त्यो कम्युनिस्टको त्यो उसमा चल्ने सन्देशमा चल्ने खालको पार्टी अहिले पनि हामी कतै कतै सुन्दैछौँ कि कोही मान्छे बाहिरियो भने, पार्टी बन्यो भने एमालेसँग भोलि हामीले चाहिँ यो नेगोसिएसन गरेर उसँगै हामीले स्थानीय निर्वाचन मिलेर लड्ने, माओवादीसँग मिलेर लड्ने भन्ने खालको अहिले पनि देखिन्छ नि, होइन? यो सबै आलोकबाट हामीले यसलाई हेर्नुपर्ने हुन्छ। र विशेषतया पार्टी विभाजन तपाईँले भन्नुभयो, पार्टी विभाजन हुनका लागि संसदीय दल, नेपालको संविधानले त्यही भन्छ, नेपालको नियमले कानुनले त्यही भन्छ, संसदीय दल र पार्टीको केन्द्रीय समितिमा 40% पुग्नुपर्छ। त्यो पुग्यो भने पार्टी विभाजन त्यसमा आकर्षित हुन्छ। अहिलेको स्थिति त्यो होइन। अहिलेको स्थिति भनेको राजनीतिक एउटा भाव एक ठाउँमा ल्याउनु पर्ने स्थिति त हो। राजनीतिक भाव एक ठाउँमा ल्याउनु पर्ने तपाईँले बुझ्नुभयो होला। राजनीतिक रूपमा विशेष महाधिवेशनमा सहभागी नहुनुभएका मान्छेलाई पार्टीको मेन स्ट्रिममा ल्याउने भन्ने कुरा त्यो पार्टी सभापतिले फागुन 21 को निर्वाचन अगावै गरिसक्नु भएको छ। उहाँलाई कारवाही गरेका मान्छेलाई नै टिकट दिएर पठाउनु भएको छ भने राजनीतिक रूपमा उहाँले एकताको सन्देश त्यहीँबाट दिइसके पछाडि यो पछाडिको जुन अहिले परिदृश्य देखिएको छ यो अहिले नितान्त अनावश्यक छ, नितान्त व्यक्तिवादी छ, नितान्त व्यक्तिगत आचरण विमुख भनौँ न, व्यक्तिका आफ्ना क्यारेक्टर हुन्छ नि त, त्यो क्यारेक्टरलाई ल्याएर पार्टीमा देखाउन खोज्ने खालको छ। त्यसकारण यो चिजहरू अबको युथले पार्टीमा एक्सेप्ट गर्दैन, यो सही हुँदैन।
अब तपाईँको त्यो एङ्गलबाट ठिक छ होइन, तर पनि अब तपाईँले नै भने जस्तो वृद्ध नेताहरूले क्लब बनाएर पार्टी नै खोल्ने सम्भावना अथवा त्यो के छ, त्यसरी त्यो प्रक्रियाबाट अगाडि बढ्यो भने
होइन, कसैले उहाँलाई रोक्नु भएको छैन नि, हामीले उहाँहरूलाई कसैलाई रोकेका छैनौँ।
होइन, पार्टी त तपाईँको केन्द्रदेखि लिएर प्रदेश स्थानीयसम्म बाँडिने त भयो नि होइन र?
नेपाली कङ्ग्रेसको अहिलेको विधानले, यति मात्र भन्छु यसमा, नेपाली कङ्ग्रेसको अहिलेको विधानले उहाँहरूको क्रियाशील सदस्यता यथावत नै छ। अहिलेको विधानले अध्यावधिक गर भन्छ, उहाँहरूलाई अध्यावधिक गर्न रोक कसैले लगाएको छैन, उहाँहरूको सदस्यता खारेज पनि गरिएको छैन, सबै छ त्यहीँ छ। अध्यावधिक गर्ने बित्तिकै उहाँहरू एक्टिभ बन्छ। बरु उहाँहरूले हेर्नुपर्ने कहाँनिर हो जस्तो मलाई लाग्छ भने यो आउने जुन अधिवेशन हाम्रो छ नि, 15औं महाधिवेशन जुन घोषणा भएको छ, त्यो अधिवेशन के सर्ला, अलि अलि सर्ला, के फरक कुरा भयो, जे भए पनि त्यो अधिवेशनको निष्पक्षता कसरी हुनसक्छ, त्यो अधिवेशनका लागि जो तयारी उपसमितिहरू भन्छन् त्यहाँ उहाँहरूले भने जस्तो कसरी हुनसक्छ भन्ने कुरामा ध्यान दिनु छोडेर उहाँहरू गाली गलौजमा उत्रिने, तपाईँले सुन्नुभयो नि, बीपी स्मृति दिवस चलिरहेको छ, गगन निन्दा एवं कुण्ठा दिवस चलेको छ, होइन? बीपीलाई त एक अक्षर पनि सम्झाउनु भएन। यो किसिमको जुन चिज छ, यो किसिमको चिजले नयाँ पुस्ता जो कङ्ग्रेसप्रति जो लोयल भइरहेछ त्यो पुस्तालाई पनि के लागिरहेछ भने यो के गरे होला यो, होइन, यो नगरिदिए हुन्थ्यो भन्ने लागिरह होला। जस्तो अभिव्यक्तिहरू नेताका, जिम्मेवार नेताका अभिव्यक्तिहरू, होइन, त्यो चेतनारहित अभिव्यक्ति जस्तो के त्यो सामान्य नागरिकलाई भनौँ न, एउटा राजनीति नबुझेको कोही सामान्य नागरिक छ भने त्यो आक्रोश पैदा गर्ने खालको के, तपाईँ हामी त अब पोलिटिकल भइ नै हाल्यौँ, उहाँहरूले किन भन्नुभयो, कसरी भन्नुभयो त्यो हामी बुझ्न सक्छौँ। तर सामान्य नागरिकलाई चाहिँ आक्रोश आउने खालका अभिव्यक्तिहरू जुन किसिमको जिम्मेवार नेताबाट प्रदर्शन भइरहेछ पटक पटक।
भनेपछि अझै पनि लामो समयदेखि वृद्ध भर्सेस युवाको भाष्य चाहिँ अहिले पनि चिर्न सफल भएको छैन नेपाली काङ्ग्रेसले, होइन? त्यसो भए
नेपाली कङ्ग्रेस पार्टी चारवटा पुस्ता अहिले नेपाली कङ्ग्रेस पार्टीमा हुनुहुन्छ। त्यस कारणले यो वृद्ध भर्सेस युवाभन्दा भोलि हामी पनि त बुढो हुन्छौँ नि, होइन? यसलाई त्यसरी लिनु हुँदैन। लिनु कसरी, रिलिभेन्सी, होइन, तपाईँ सान्दर्भिकताबाट नेपालको राजनीतिलाई अब हेर्नुपर्छ र नेपाली कङ्ग्रेस पार्टीको पनि त्यही हेर्नुहोस्। उहाँहरू भनेको प्रजातन्त्र पुनर्स्थापना पछाडि नेपाली कङ्ग्रेसको नेतृत्व गरिसक्नु भएको नेताहरू हो, होइन? लगभग लगभग 30 वर्षको प्रजातान्त्रिक अभ्यासमा 1-2 वर्ष 59-60 सालतिर बाहेक, होइन, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइरालाले नेतृत्व, किसुनजीले नेतृत्व गरे पनि त्यसको सारथी नेतृत्वको रूपमा उहाँहरू हुनुहुन्छ, होइन? 12 पटक मन्त्री हुनुभएको, 5 पटक मन्त्री हुनुभएको, 8 पटक मन्त्री हुनुभएको, 7 पटक 6 पटक चुनाव लड्नुभएको, जित्नुभएको, सांसद हुनुभएको, उहाँहरूको यो काफी योगदान छ, होइन? यो काफी योगदानलाई अब उहाँहरूले आफ्नो क्यापिटल बनाउनुपर्छ। यो उमेरको यो उत्तरार्धमा के उत्तरार्धमा यो जीवनको उत्तरार्धमा त्यसलाई क्यापिटलाइज गरेर उहाँहरूले नेपाली कङ्ग्रेसको ज्येष्ठ नागरिक सभामा बस्ने हो कि, होइन, त्यहाँबाट युवाहरूलाई उत्प्रेरित गर्ने हो कि, युवा मात्र होइन, अवसर नपाएका पनि 60-65 वर्षकै कोही अवसर नपाएको तर क्षमतावान छ भने त्यसलाई पनि पार्टीमा कसरी जोड्ने हो त, होइन?
तपाईँले
त्यो ठाउँमा काम गर्नुपर्ने छोडेर उहाँहरू आशीर्वाद दिनुपर्ने छोडेर उहाँहरू गाली गलोज कुण्ठामा जसरी आउनु भएको छ यो अस्वाभाविक छ,
अब तपाईँको पूर्व सभापति भनौँ या देशको पूर्व प्रधानमन्त्री देउवा दम्पति अहिलेसम्म बाहिरै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, देउवा दम्पतिलाई वा शेरबहादुर देउवालाई नेपालमा कारवाही हुने कुनै कानुनी कारवाही, सम्पत्ति शुद्धिकरणको अथवा भ्रष्टाचारको सम्भावना के छ?
होइन? व्यक्तिगत रूपबाट नेपालको प्रधानमन्त्रीहरूमा होइन, उहाँहरूको नाम अहिले पनि स्वच्छमै छ, होइन, कसै काहीँ मुद्दा लागेको, मामिला भएको, कुनै त्यो करप्सनको टाइपको चार्जमा फसेको त्यो अहिलेसम्म प्रमाणित छैन अथवा आरोप पनि छैन, होइन।
विशेष गरी आरजु देउवाको कुरामा चाहिँ विभिन्न भाषा विभिन्न खालका एउटा र्युमर पनि चलेको छ कि।
त्यो उहाँको आफ्नो पारिवारिक विषय हो, होइन, पारिवारिक विषय हो र नेपालको कानुनले प्रमाणित हुने गरी नेपाली कङ्ग्रेसको निवर्तमान सभापति उहाँको धर्मपत्नी मात्र होइन, अहिलेको सभापति र उहाँको धर्मपत्नीलाई पनि छुन्छ भने पनि नेपाली कङ्ग्रेस पार्टी त्यसमा कसैको पक्ष विपक्ष लिँदैन। नेपाली कङ्ग्रेस पार्टी नेपालको कानुनको पक्ष लिन्छ, नेपालको संविधानको पक्ष लिन्छ, होइन। नेपाली कङ्ग्रेस पार्टी त्यसरी अगाडि बढ्छ,
त्यस्तो अन्य पार्टीमा विशेष गरी कम्युनिस्ट पार्टीहरूमा, वामपन्थी पार्टीहरूमा चाहिँ पार्टी प्रमुखलाई त्यस्तो आरोप लाग्दै गर्दा पार्टीको पुरा पङ्क्ति पार्टी प्रमुखको डिफेन्ड गरिरहेको हुन्छन् कि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले त्यस्तो गर्ने अवस्था आउँदैन।
त्यो हुँदैन। नेपाली कङ्ग्रेस पार्टी अब त्यो नाङ्गै पूर्वाग्रह देखियो भने एउटा कुरा रहला, नाङ्गै के होइन, कानुनी त्यो नाङ्गै नाङ्गै भने तपाईँले बुझ्नुभयो होला नि, होइन।
सरकार पूर्वाग्रह भएर त्यसरी।
त्यो तपाईँ कानुन नियम ऐन पक्राउ आदि इत्यादि केही नै के, त्यो केही नभइकन सिधै ठाडै खालको त्यो खालको देखियो भने त अन्तर्राष्ट्रिय जगतले, राष्ट्रिय जगतले, होइन, त्यो सत्तापक्षकै पार्टीभित्रका सांसदले पनि यो त भएन हो भन्ने ठाउँमा भयो भने त नेपाली कङ्ग्रेस पार्टीले त्यसमा केही भन्ला, त्यो गर्नु पनि पर्ला, होइन, किनकि राज्य पूर्वाग्रह हुन पाउँदैन हेर्नुहोस्, होइन। तर कानुनी तवरबाट कानुनको डन्डा चलाउने कुरामा, होइन, कहीँ गल्ती भएको छ, त्रुटि भएको छ, कहीँनिर तपाईँको करप्सन भएको छ, होइन, नेपालको कानुन विपरीतका विषयहरू भइरहेछन् भने नेपाली कङ्ग्रेस पार्टी, हाम्रो पार्टी सभापतिले भन्नुहुन्छ नि, नेता होस्, नाता होस्, होइन, बा होस्, आमा होस्, दाइ होस्, भाइ होस्, आफ्नो होस्, परायो होस्, रुख समाउने होस्, घन्टी बजाउने होस्, होइन, यो कसैलाई छोड्नु हुँदैन भन्ने नेपाली कङ्ग्रेसको मान्यता हो। र त्यो मान्यता एउटा पार्टीको सदस्य भएको कारणले त्यही मान्यतामा अडिनु मेरो पनि धर्म हो।
खैर, अब अलिकति सरकारको कुरा गरौँ। सरकारले आफ्नो शासन सत्ता सम्हालेको पनि लामो टाइम भइसक्यो, 100 दिनको भनौँ पनि हुन्छ, त्यो पनि क्रस भएर सम्भवतः झन्डै 130 दिनको हाराहारीमा गइसक्यो जस्तो लाग्यो। यो समयलाई अझ पछिल्लो यो आर्थिक बजेटलाई तपाईँ एज अ कङ्ग्रेसको युवा नेताको हिसाबमा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब उहाँहरूको पार्टी नै कपी पेस्टबाट जन्मिएको छ, होइन। पार्टीको जस्तो नेपाली कङ्ग्रेसको सभापति हुन्छ, नेपाली कङ्ग्रेसको महामन्त्री हुन्छ, उपसभापति हुन्छ, उहाँहरू ठ्याक्कै कपी पेस्ट छ, सहमहामन्त्री हुन्छ। भएन भने त यो अधिवेशन प्रतिनिधिहरू पनि त्यही रूपमा छ, जिल्लामा पनि त्यही छ, उहाँहरूको प्रदेशमा पनि त्यही छ। नेपाली कङ्ग्रेसको फोटोकपी जस्तो कपी गरेको के, त्यो आफ्नो केही छैन, कपी छ, नेता पनि भएन भनेर कपी सबै यतैबाट लगाएको छ, होइन।
पार्टी स्ट्रक्चर
धेरै जसो यताको छ, केही एमालेको छ। तपाईँ मोहन विक्रम सिंहदेखि गिर्जाबाबुसम्मको नेचर भनौँ न, त्यो अक्टोपस जस्तो न यो मुख कहाँ हो पुच्छर कहाँ हो थाहा नहुने खालको पार्टी छ। यस कारणले यसमा मेरो टिप्पणी छैन यो कुरामा। तर तपाईँ सरकारको जुन विषय तपाईँले जुन सरकारको विषय उठाउनु भएको छ, होइन, जसरी अब अस्ति विचारधारा पनि उहाँको संवैधानिक समाजवाद थियो, नेपाली कङ्ग्रेस पार्टीको सामाजिक लोकतन्त्र जो हामीले भन्ने गरेका थियौँ पहिलेदेखि नै, र हाम्रा तिन चारवटा छ हाम्रो भित्र, होइन, विचारधारा, त्यसमा अहिले टाइम छैन, म त्यो त्यस कारणले म त्यता त्यता धेरै जान्न।
टिप्पणी त गर्न सक्नुभयो।
तर त्यो सामाजिक लोकतन्त्र, उदार लोकतन्त्र, समुन्नत लोकतन्त्र भनेको त्यो विचारधाराहरू नेपालको मौलिकता अनुरूपको विचारधारा नेपाली कङ्ग्रेसले उठाउँदै आएको हो। विशेष गरी पार्टीको सभापति गगन थापाले विद्यार्थीकालदेखि नै उठाउँदै आएको कुरालाई उहाँहरूले अहिले के गर्नुभयो, आफ्नो पार्टीमा राख्नु भएको छ। ठिक छ, खैर केही छैन यसमा, होइन। तर सरकारको जो विषय छ, मैले यो अहिले म अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको विद्यार्थी पनि हुँ र यो बाहिरी देशहरूमा कहाँ के चलिरहेछ, कुन पार्टी रुलिङ छ, अपोजिसन कस्तो हुन्छ, प्रधानमन्त्री कस्तो हुन्छ, मन्त्री कस्तो हुन्छ भनेर यसो हेर्ने गर्छु। यस्तो खालको विचित्रता सायदै डेमोक्रेटिक नेसनहरूमा हुँदैन। र इकोनोमिक हो, अर्को तपाईँले अहिले इकोनोमिक जोड्नु भएको थियो, होइन, आर्थिक मामिला।
हो, आर्थिक रूपमा पनि
म यो एकदम यो पुरै यो चाहिँ चरमवादी हुन्छ नि, होइन, तपाईँ यो कम्युनिस्टहरूको पनि विप्लव टाइपको, सायद विप्लव अहिले प्रधानमन्त्री हुनुभएको भए पनि यस्तै अर्थनीति आउँथ्यो।
भनेको टोटल्ली वितरणमुखी
वितरणमुखी, तपाईँको यो उत्पादनमुखी छैन, होइन, यो तपाईँ हामीले भन्ने गरेको यो साम्यवाद टाइपको हो कि, होइन।
छैन।
भन्नुभएको छ लोकतान्त्रिक पार्टी, होइन, सरकार उत्पादनमुखी छ भनेको छ, भन्नु चाहिँ लोकतान्त्रिक दल हो भनेको छ, तर कम्युनिस्टभन्दा पनि फार कम्युनिस्टको एजेन्डाहरू अर्थनीतिमा देखिन्छ।
अब हाम्रो अर्थमन्त्री हार्वर्डबाट पिएचडी गर्नुभएको हो, कम्तीमा पनि लोकतान्त्रिक चरित्र त्यहाँ छ नि होइन हार्वर्डमा, तर उहाँको बजेट चाहिँ यस्तो किसिमको कम्युनिस्ट शैलीको आएको।
तपाईँले उत्पादनमुखी बजेट भयो भने, उत्पादनमुखी बजेट हुँदाखेरि त्यसको सिम्टम चाहिँ एउटा क्यापिटल मार्केटमा पनि देखिन्छ कि तपाईँ पुँजी बजार तपाईँ हेर्न सक्नुहुन्छ होइन। र अर्को त्यो सिम्टम देखिने भनेको व्यवसायमाथिको उत्साह हो कि व्यवसायमा जुन उत्साह हुन्छ नि, तपाईँ उत्पादनमुखी बजेट हो भने तपाईँको ग्रोथ होइन। सामाजिक जस्टिसलाई हामीले यो समाजवादसँग जोड्नु हुँदैन कि सामाजिक जस्टिस सोसल जस्टिस भन्ने फरक कुरा हो। त्यो उत्पादनमुखी अर्थतन्त्र व्यवस्थामा पनि राम्रो हुन्छ। जस्तो सोसियल जस्टिस बेलायतमा राम्रो छैन भन्छ कसैले, अमेरिकामा राम्रो छैन भन्छ कसैले, भन्दैन नि होइन। त्यस कारण यो सोसियल जस्टिसलाई हामीले समाजवादसँग अर्को पुँजीवादसँग यस्तो चिजसँग जोड्नु हुँदैन, त्यो फरक चिज हो होइन।
त्यो राज्यको दायित्व अन्तर्गत
त्यो राज्यको दायित्वभित्र पर्छ र यो एडभान्स डेमोक्रेसीको एउटा फन्डामेन्टल एलिमेन्ट हो होइन। त्यस कारण यसलाई यसरी बुझ्नुपर्छ। तर तपाईँ अहिले व्यापारीमा व्यवसायहरूमा उत्साह देख्नुहुन्न, पुँजी बजारमा उत्साह छैन होइन।
हो, उता धरपकड पनि छ।
त्यो सँगसँगै गरिबको घरमा पनि उत्साह छैन क्या। तपाईँ के त गरिबको घरमा उत्साह हुनुपर्थ्यो नि त, त्यो पनि छैन होइन। तपाईँ सामानहरू दिन प्रतिदिन महँगो गइरहेछ। अहिले तपाईँ हाम्रो एउटा अर्को समस्या के छ नेपालको भने एउटा केही कन्डिसन आउँछ, त्यो कन्डिसनमा मूल्यवृद्धि हुन्छ, त्यो कन्डिसन सकिसकेका हुन्छ र पनि मूल्यवृद्धि फिर्ता हुँदैन क्या, तल आउँदैन। जस्तो अहिले तपाईँ मिट पसलतिर जानुहुन्छ भने खसीको मासु तपाईँ 1800 1900 कति पुर्याएको छ होइन, एकाएक 1250बाट 600 500 वृद्धि भएको छ भने जब अब कन्डिसन त नर्मल आइसक्यो नि त। अहिले कुखुराको मासु पनि त्यति नै गइसक्यो बजारमा भने त्यो घट्नु पर्थ्यो नि त, तर घटिरहेको छैन होइन।
बजार अनुभवमा देखिन्छ
किनभने बजार नियमनमा छैन एउटा होइन।
छैन।
र अर्को कुरा उत्पादन पनि तपाईँ यो क्यापिटलिजमको जुन गुण हो उत्पादन पनि भइरहेको छैन भने यो खालको यो आजको भोलि आएको अथवा 2 महिना 3 महिना यो सरकार आएपछि आएको भने होइन मैले, तर उहाँहरूको जुन ठुल्ठुलो गफ थियो नि, ठुल्ठुलो प्रतिबद्धता थियो नि होइन, त्यो ठुल्ठुलो गफ र प्रतिबद्धतासँग उहाँहरूको बजेटको म्याच भइरहेको छैन।
चुनावी घोषणापत्रमा त उहाँहरू अलमोस्ट पुँजीवादी देखिनुहुन्थ्यो, लिबरल इकोनोमीको कुराहरू प्रशस्त थिए, तर बजेट उदार अर्थतन्त्र, तर बजेट भाषणसँगै धेरैको त्यो किसिमको स्पेकुलेसन होइन, प्रेडिक्सन चाहिँ असफल भएको छ उहाँहरूको त्यो बजेट भाषण आइसकेपछिको त्यो कन्डिसनमा।
उदार अर्थतन्त्र।
अब सरकारको मूल्याङ्कन त भइहाल्यो, आर्थिक रूपमा पनि तपाईँले केही कुरा भन्नुभयो। अर्को चाहिँ के छ भने सरकारको कार्यशैली धेरैले चाहिँ निरङ्कुश भयो, लोकतान्त्रिक पद्धतिले अँगालेन भन्ने आरोप पनि छ। तपाईँ कङ्ग्रेसी हो, कङ्ग्रेसीको लोकतन्त्रको एउटा विरासत लामो छ, के भन्नुहुन्छ?
म अब यो निरङ्कुश भन्ने शब्द, तानाशाह भन्ने शब्द प्रयोग गर्दिनँ होइन। यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। सुकुम्बासीको सवालमा जे रवैया आयो होइन, हिजो गोली चलाउँदा मिनिस्टर अथवा प्राइम मिनिस्टरले चलाउने, अहिले आएर सुरक्षाकर्मीले चलाउने भन्ने हुँदैन होइन। मापदण्ड एउटै हुन्छ सबै ठाउँ। अहिले पनि त्यही अवस्था देखिरहेछ। त्यसकारण हाम्रा समस्याहरू जुन डेप्थमा छन् नि, त्यो डेप्थका समस्यालाई त्यही आँखाले हेर्नुपर्छ र त्यो डेप्थमा हेर्न सक्ने ल्याकत अहिलेको प्रधानमन्त्रीमा म देख्दिनँ, अहिलेको मिनिस्टरहरूमा म देख्दिनँ। सायद उन्नत खालको अलिकति एजुकेसन, पोलिटिकल एजुकेसन पनि राम्रो भएको मुलुक हुन्थ्यो भने उहाँहरू सायद ओडामा राजनीति गर्नुपर्ने व्यक्ति हो कि जस्तो लाग्छ मलाई। मलाई माफ गर्नुहोला होइन, यो शब्द मैले प्रयोग गरेँ।
भनेपछि वडा तहभन्दा माथिको क्षमता भएको नभएको।
त्यो देखिन्न कि, त्यो देखिन्न, कुनै पनि एङ्गलबाट देखिन्न होइन। तपाईँ वैचारिकको एङ्गलबाट देखिन्न होइन, केवल त्यो अल्गोरिदमको सहारामा भएको जस्तो देखिन्छ। बरु प्रधानमन्त्री हुनुका लागि त रासोपामा अरू नेताहरू जस्तो सभापतिकै त्यो नेचर, बरु सभापति रवि लामिछानेको अहिले नेचर त्यो टाइपको देखिरहेछ, समन्वयकारी नेचर, हिँड्ने होइन। हेर्नुहोस्, डेमोक्रेटिक नेसनको प्राइम मिनिस्टर भनेको भिजिबल हुनुपर्छ क्या, देखिने हुनुपर्छ, संसदमा देखिने, प्रत्येक प्रश्नको उत्तर, जवाफदेही उत्तर, जवाफदेहिता नै हो नि डेमोक्रेसीको ब्युटी त होइन। तपाईँ भोलि रिजल्ट के होला, अब देश बनाइरहेछ भन्नुहुन्छ, अब के हो बनाउने भने देश त बनेकै हो नि, म्यानेज गर्ने कुरा न हो।
तपाईँहरूको त यो सबै हुँदै गर्दा पनि एज अ अपोजिसन नेपाली कङ्ग्रेसले आफ्नो स्थान, आफ्नो भोइसलाई संसदमा उठाउन नसकेको।
होइन, नेपाली कङ्ग्रेस प्रभावकारिताका साथ संसदमा आफ्नो भोइस रेज गरिरहेको छ, त्यो देशले दुनियाँले देखिरहेको छ। समस्या यति मात्र हो कि मनोजजी, तपाईँ कुनै वस्तु सेल हुनका लागि मार्केट चाहिन्छ होइन। यदि वस्तु सेल हुने अवस्था तपाईँ देख्नुहुन्छ भने तपाईँ दोकान तब मात्र चल्ने हो नि त, तपाईँ कन्ज्युमर बढी हुनु पऱ्यो नि त। अहिले नेपाली समाजमा बालेनका कन्ज्युमरहरू बढी छन् होइन, त्यो नदेखिएको त्यस कारणले हो, अल्गोरिदमको शिकार भएको छन्। जसरी मैले चुनावको बेला भन्ने गरेको थिएँ होइन, पहिलाका दलहरूले मासु भात भने होइन, त्यो मासु भात सिधै पेटमा जान्थ्यो, त्यसले केही भोक पनि मेटाउँथ्यो होला, इनर्जी पनि दिन्थ्यो होला। तर अहिलेको जुन परिदृश्य सरकारमा भएका व्यक्ति अथवा दल छ नि, त्यसले सिधै त्यो डिजिटल मासु भात इन्जेक्ट गरिदियो क्या दिमागमा। त्यस कारणले सही गलत के हो भन्ने छुट्याउन होइन अलिक समस्या भइरहेको छ। एउटा त्यसले काम गर्यो, अर्को दलहरूको अकर्मण्यताले काम गर्यो क्या। हिजोको दिनमा दलहरू पनि अकर्मण्य थिए, ती दलहरूको अकर्मण्यताले पनि पिपुल त्यहाँ पुग्यो।
त्यहाँ पुगेको पिपुललाई यदि मिसलिड गरियो कि अब त्यहाँबाट निकाल्नै गाह्रो भइरहेको क्या अहिले। त्यस कारणले यो जिगज्याग जस्तो समाजमा के नभए नपुग्या नपुग्या जस्तो यो देखिया हो। तर यो मैले भन्नु खोजेको फेरि म फेरि पनि दोहोऱ्याउँछु, यो 3 महिना 2 महिनाको उपज होइन, यो लामो समयदेखि थियो।
लामो समय।
यसलाई झन् जटिल चाहिँ बनाइरहेको छ अहिलेको सरकारले। सोल्युसनतिर जानुपर्ने ठाउँमा 36 वर्षमा केही भएन भनिदिने होइन। तपाईँ हेर्नुहोस्, उदाहरण दिनुहोस्, तपाईँ हामी एउटा सामान्य परिवारबाट आउँछौँ, म कुनै पार्टीमा छु, अर्को मान्छे कुनै पार्टीमा होला। यदि यो 35 वर्ष 36 वर्ष करप्सन मात्रै भएको थियो भने उहाँहरूले नै उत्तर दिनु पर्यो कि उहाँहरूको बुवा हिजोको दिनमा मिनिस्टर हुनुहुन्थ्यो, अहिलेको सरकारमा भएका व्यक्तिको बुवाहरू आमाहरू हिजोको दिनमा हाकिम बडा हाकिम हुनुहुन्थ्यो। त्यसो भए भन्नु पर्यो उहाँहरूले यो 35 वर्षमा भएको करप्सनको हिस्सा उहाँहरूको परिवारमा कति छ।
भनेपछि उहाँले भने जस्तो नेपोकिड वास्तवमा उहाँहरू आफै हो।
होइन, नेपोकिड मात्रै होइन, उहाँहरू त्यो करप्सनको हिस्सेदारी पनि हो। करप्सन सिंहदरबारको टेबलमा मात्रै हुँदैन, टेलिभिजनका पर्दामा पनि करप्सन हुन्छ, महानगरका फाइलहरूमा पनि करप्सन हुन्छ होइन। सँगसँगै मैले अघि भने तपाईँ त्यहाँ अहिले त्यो दलमा सरकारमा जो व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूका बुवाहरू हिजो मन्त्री भइसकेका, सांसद भइसकेका होइन। मैले अघि भने नि मोहन विक्रम सिंहदेखि लिएर नेपाली कङ्ग्रेससम्मका पार्टीका मान्छे त्यहाँ छन् जो सबै खाएर अगाएका छन्, त्यहाँ गएर डकारिरहेछन् र नयाँ भनिरहेछन् आफूलाई होइन। भनेपछि यसको पनि त हिसाब होला नि त। त्यसकारण हामीले अहिले 35 वर्षमा के भएको छैन भन्नेलाई भन्ने के हो भने, के भएको थिएन भने, करप्सन मात्रै भएको थियो भने भन तिम्रो हिस्सामा कति हो त त्यो। त्यसो भए हिम्मत छ, अहिले हामीले भन्ने त्यो हो कि होइन। अपोजिसनको एज अ अपोजिसन पार्लियामेन्टमा हामी यो कुरा राखिरहेछौँ। मैले अघि तपाईँलाई भने केही कठिनाइ छ पिपुलमा जाने कुरामा, हामी त्यो बाटो खोजिरहेछौँ, जान्छौँ। हेर्नु एक दिन यस्तो आउँछ होइन, जुन दिन यो कुरा सबै छर्लङ्ग हुन्छ होइन।
त्यसो भए तपाईँ चाहिँ बालेन शाहप्रति अथवा यो अहिलेको सरकार रास्वपा पार्टीप्रति आशावादी हुनुहुन्न?
कि त्यो ठाउँै छैन त। आशा हुनुका लागि ठाउँ हुनु परेन। मैले जहिले पनि तपाईँलाई योभन्दा अगाडि पनि अन्तर्वार्तामा मैले के भनेको छु भने हिजोको दलको अकर्मण्यतालाई छोप्ने ठाउँै छैन, त्यो उदाङ्गो छ, तर त्योभन्दा पनि नङ्गा यिनीहरू भए समस्या त्यो हो के, त्योभन्दा पनि नङ्गा के होइन। तपाईँ सम्हाल्ने ठाउँ त छ नि त, झन् खराब भयो के होइन।
खराबको विकल्प झन् खराब भयो।
डेमोक्रेसीको विकल्प उन्नत डेमोक्रेसी हुनुपर्ने, अटोक्रेसीतिर जान थाल्यो। मैले भने नि प्रधानमन्त्री यस्तो हुँदैन मनोजजी, प्रधानमन्त्री हुन्छ कस्तो भने प्रधानमन्त्री संसदमा देखिन्छ के, संसद फेस गर्छ क्या प्राइम मिनिस्टरले, संसद फेस गर्छ मजाले, संसदमा देखिन्छ, तपाईँ यो उसमा मिडियामा देखिन्छ भने 24 घन्टा अन्तर्वार्ता दिने भने होइन, महिनामा 2 चोटि कम्तीमा प्रेस कन्फरेन्स हुन्छ। यत्रो राष्ट्रमा अहिले हेर्नुहोस् त तराईमा कस्तो भएको छ
सन्दर्भ र विषय अनुसार बोल्नुपर्छ, मुखर भएर।
होइन। अहिले तराईमा हेर्नुहोस् न, अहिले तराईमा आएको समस्याका विषयमा प्रधानमन्त्रीले देशलाई सम्बोधन गर्नु पर्दैन, इमिडिएट रूपमा प्रधानमन्त्रीले पहल कदमी लिनु पर्दैन, इमिडिएट लिनु पर्थ्यो नि त। त्यो कुरा कसले गर्नु परिरहेछ? सत्तारूढ दलको सभापतिले, विपक्षी दलको सभापतिले, विपक्षी दलको नेताले गरिराख्नु भएको छ।
त्यहाँ त अझ के पनि भनिएको छ भने
भने त सरकारको एब्सेन्स देखियो नि त। डेमोक्रेसीमा सरकारको एब्सेन्स एक्सेप्टेबल हुँदैन
हो, त्यहाँ जस्तो अब प्रहरी प्रमुखहरूले रिपोर्टिङ गर्दै गर्दा पनि गृहमन्त्रीले चाहिँ व्यवस्था गरेको उक्त घटनालाई लिएर भन्ने समाचार पनि आएको छ कि
होइन। अब गृहमन्त्रीको कनेक्सन त्यो बङ्गलादेशको कुनै बेलाको स्टुडेन्ट लिडरसँग होइन, त्यो देखिरहेछ अहिले होइन, त्यो पनि आइरहेछ। त्यो भोलि छानबिन हुँदै जाला होइन।
फोटोहरू आइरहेछ सञ्जालमा।
अब यो षड्यन्त्रपूर्ण पनि छ भन्ने छन्, कन्सपिरेन्सी थ्योरीको पनि कुरा आइरहेछ, त्यो म त्यतातिर धेरै जान्न होइन। तर एउटा कुरा के हो भने जसरी यो चिजहरूलाई पछिल्लो समय आत्मदाहदेखि लिएर यो चिजहरूलाई जसरी ह्यान्डल गर्नु पर्थ्यो होइन, त्यो ठाउँमा सरकार चुकिरहेको छ। त्यो नियतवश चुकिरहेको छ एक, थाहा छैन मलाई, अथवा क्षमता पुगिरहेको छैन होइन, अथवा अहङ्कारले होइन, अहङ्कारी के त्यो हिरो टक्क कालो वस्त्र कालो चस्मा होइन, यो टाइपको। हाम्रो पार्टी सभापतिले, हाम्रो संसदीय दलको नेताले अस्ति भन्नुभएको छ नि, तपाईँ कालो चस्मा लगाउनुहोस् आपत्ति छैन, कालो वस्त्र लगाउनुहोस् आपत्ति छैन, तर कालो तपाईँ धन्दा गर्नुभयो भने त्यो देखाउन थाल्नुभयो भने होइन, कालो करतुत देखाउन थाल्नुभयो भने हामी छोड्दैनौँ। अपोजिसन अहिले ठ्याक्कै त्यही हो, हामी संसदमा पनि छोडिरहेको छैनौँ यो कुरालाई। जनताको बिचमा जान केही समय लाग्छ यस्तो चिजहरूमा, किन पिपुलले बुझिसकेपछि त्यो बिस्तारै एक्सेप्ट गर्दा गर्दै जान्छ।
आँखा छोप्नु भएन, आँखा जुदाउनु पर्यो जनतासँग संसदमा।
त्यो जुदाउनु पर्यो। संसद यस्तो प्राइम मिनिस्टर त यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएको ठाउँमा पनि राष्ट्रपति संसदमा जवाफ दिन्छ के, जनताप्रति जवाफदेही भए पनि प्रेस कन्फरेन्स गर्छ होइन। जस्तो हामी युएसमै देख्छौँ होइन, जति मन नपरे पनि प्रेस कन्फरेन्स हुन्छ, 12 बजे 1 बजे स्ट्याटसको भरमा त्यो सरकारको आधिकारिकता त जनताले मान्न विवश हुँदैन नि त, त्यो मान्दैन नि त होइन। त्यस
सम्भवतः किमजोङले मात्र उत्तर नदेलान् होइन।
कारणले यो सरकारविहीन जस्तो के, अब सरकारविहीनता जस्तो होइन भने नि मैले, डेमोक्रेसीमा सरकारको एब्सेन्स एक्सेप्टेबल हुँदैन के, यो सरकार पुरै एब्सेन्स देखिन्छ धेरै कुरामा। अब खुट्टै भाँच्ने भन्ने हुन्छ होइन, खुट्टा भाँच्ने उहाँहरूको कामै के भने त्यो अस्ति तपाईँ हेर्नुभयो पार्लियामेन्टेरियन होइन, धम्कीपूर्ण ठोकिदिन्छु, जाकिदिन्छु, खुट्टा भाग्छु, रुखमा झुन्ड्याउँछु, गाउँ सारिदिन्छु होइन।
त्यो त अर्को एउटा
एकदम बचपना के, एकदम बचपना हुनु पनि हो, बचपना स्वाभाविक पनि होला। किनभने कुनै बेला अखिलको अध्यक्षहरू, अहिलेको एन महर अखिलको अध्यक्ष हुनुहुन्छ होइन, अरू पनि अखिलको अध्यक्षहरू छन्, उहाँहरूको कार्यकर्ता अहिले भौतिक पूर्वाधार मन्त्री हुनुभएको छ।
उमेर र अनुभव।
अहिलेकै प्रधानमन्त्री कुनै बेला कुनै कलेजको अखिल क्रान्तिकारीको युनिटको सदस्य हुनुहुन्थ्यो रे है। अब यसो हेर्दाखेरि देखिन्छ पनि, त्यसको म सार्वजनिक रूपमा पुष्टि गर्न सक्दिनँ, त्यस कारणले मैले त्यो रे भनेको हुनुहुन्थ्यो होइन कुनै बेला। भनेपछि त्यस कारण बजेटमा पनि त्यो देखिएको हो कि अलिअलि होइन, त्यो कम्युनिस्ट टाइपको बजेट होइन, अनि स्वभाव पनि अलिअलि त्यो टाइपको देखिएको हो कि। त्यस कारणले अब उहाँहरूलाई दीक्षित गर्ने व्यक्ति, उहाँहरूलाई दीक्षित गर्ने व्यक्ति पनि पार्लियामेन्टमा हुने, शिष्य अब प्रधानमन्त्री मन्त्री हुने भएपछि त सायद अकर्मण्यता पनि होला होइन, असक्षमता पनि होला।
त्यही त सरकारी संस्थानको त्यो त होइन भने
अनि अकर्मण्यता र असक्षमतालाई ढाक्नका लागि 35 वर्षमा के भएन, यो सबै करप्टेड भनिदिने होइन। अनि यो खालको भाष्य धेरै दिन टिक्छ नेपालमा जस्तो मलाई लाग्दैन।
त्यो जसरी सरकारी संस्थानको विज्ञापन, चिजको विज्ञापन गर्नु भयो नि भयो पछिल्लोचोटि, त्यो पनि त कहीँ न कहीँ त्यो वाम चरित्र होइन, किनभने त्यस्ता प्रोडक्टको विज्ञापन गर्नुपर्ने त होइन नि एज अ पिएम।
अब यसमा प्रधानमन्त्रीका धेरै कामहरू छन्, अरू कामहरू छन् होइन, होम मिनिस्टरका अरू धेरै कामहरू हुन्छन्, फाइनेन्स मिनिस्टरका अरू धेरै काम हुन्छन्। मैले भने नि तपाईँ यो धेरै चिजहरू सरकारले अहिले के गरिरहेछ भने आफ्नो असक्षमता ढाक्नका लागि विविध भाँडाहरू खोजिरहेछ क्या। त्यो भाँडोमध्ये एउटा 35 वर्षमा के भएन भन्ने छ, अर्को भाँडो यो पुराना दल खत्तम भयो भन्ने छ होइन। अब झोले त अहिले रिभर्स भइरहेछ, झोले त उतातिर गइरहेछ होइन, झोले झिम्टे भन्ने त उता बढी भइरहेछ, प्रयोग भइरहेछ। त्यस कारणले बिस्तारै समाजमा आउँछ र एक दिन यस्तो आउनेछ कि जनताको साथ छुटिसके पछाडि सबै सत्य बाहिर आउँछ। यो झुटहरू, पर्दा, अल्गोरिदम, यो जे जे चिज हामीले सुनिरहेछौँ, देखिरहेछौँ, यो छर्लङ्ग हुन्छ, एक दिन आउँछ, उदाङ्गो हुन्छ।
त्यही त अब उति बेला पुराना दललाई नेताहरूलाई गाली गर्ने उहाँहरू आफै 27 जना सल्लाहकारको टिम, जम्बो टिम लिएर बस्नुहुन्छ। यो पछिल्लो समय पासपोर्ट छपाई सम्बन्धी एउटा ठुलै आर्टिकल पनि आएको थियो। जसरी जर्मनीलाई चाहिँ उहाँहरूले पाखा लगाएर क्याबिनेट निर्णय मार्फत चाहिँ फ्रान्सलाई दिनुभयो भन्ने जुन एउटा त्यो इस्यु छ, सम्भव तपाईँले पनि पढ्नुभयो होला त्यो होइन। त्यो यति छोटो समयमा सचिवालयको 5-6 जना नाइकीहरूले योसम्मको गतिविधि गर्नुलाई यो कुन किसिमको पराकाष्ठा?
अनि यो तपाईँ काठमाडौँ महानगरको सरकार त्यो बेलाको बालेन मेयर हुँदाको सरकार हेर्नुभयो भने त्यो बालेनको टिममा भएका व्यक्तिको मात्रै सुन बढी किन देखिरहेछ? तपाईँले सरकार यो मन्त्रीहरूको होइन मेयरको सम्पत्ति हेर्नुभयो भने सुन 100 तोला, 50 तोला, 150 तोला उहाँहरूको मात्रै छ क्या त्यो महानगरको टिमको होइन। सुन्नमा के आउँछ भने महानगरमा अहिले पनि कतिपय होटल व्यवसायीहरू, क्याफे रेस्टुरेन्टका व्यवसायीहरूले खाजाको बिलको बिल पठाइराख्नुहुन्छ अरे क्या अहिलेसम्म पनि होइन।
मतलब नगरपालिकालाई
मैले भन्नु महानगरपालिकामा मैले भन्न खोजेको कुरा यति मात्र हो कि म कसैलाई आरोप लाउनु खोजिरहेको छैन होइन। कम्तीमा पिपुलले सत्य फ्याक्ट चेक गर्नुपर्छ क्या, अथवा सरोकारवालाले फ्याक्ट चेक गर्नुपर्छ। यो एउटा सानो टिमले, समूहले राज्य सञ्चालन गरेको जस्तो देखिन्छ अहिले, सानो टिमले। र त्यो टिमको प्रमुखको रूपमा प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार जो हुनुहुन्छ, कुनै बेला यो कल बाइपास ठुलो स्क्यान्डल थियो त्यो, त्यसको मुख्य अभियुक्तको रूपमा उहाँ हुनुहुन्थ्यो होइन। त्यो अपराधीको रूपमा उहाँमाथि छानबिन भएको, पुलिसले नै समाएको के के त्यस्तो छ पुरानो तपाईँले पल्टाउनु भने भेट्टाउनुहुन्छ अहिले पनि। यही टिम चाहिँ नि यस्तै यस्तै टिमले अहिले सरकार चलाइरहेछ र अनौपचारिक ढङ्गमा चलाइरहेछ, गिरोहगत टाइपले। के डेमोक्रेटिक गभर्मेन्ट गिरोह हुन सक्दैन होइन, त्यो गिरोहपन्थी भन्छ नि, त्यो ब्युरोक्रेसी अहिले पछिल्लो समय कमेडी टाइपमा आइरहेछ, डेमोक्रेसी होइन ब्युरोक्रेसी होइन, ट्रोल भइरहेछ नि होइन।
ट्रोल भइरहेछ।
ठ्याक्कै ती देखिन्छ क्या सरकार। तपाईँ संसदमा देखिँदैन सरकार, हेर्नुहोस्, जवाबदेहितामा देखिँदैन, स्टन्ट मात्रै छ होइन। तपाईँले देख्नु भएको छ भारतको गृहमन्त्री सिमानामा आएको, नेपालको भारतको गृहमन्त्री बर्माको सिमानामा गएको देख्नु भएको छ।
उनले त विदेशीलाई पनि भेटेन नि।
पोलिसी लेभलबाट संयन्त्र सञ्चालन गर्ने मुखिया हो मन्त्री भनेको, त्यो टोले गुन्डा होइन मन्त्री भने, ट्याटु हानेर त्यो मार्च पास गर्ने मन्त्री होइन। मन्त्री भनेको संयन्त्र सञ्चालनमा अब्बल हुने हो। र त्यो संयन्त्र सञ्चालन गर्दाखेरि कानुनी अडचन बाचा आयो भने आफ्नो पार्टीको मेजोरिटी भएको बेला पार्लियामेन्टमा गएर त्यो कानुन पास गराएर त्यो कानुनको मातहत आफ्नो मन्त्रालयलाई हिँडाउने हो मन्त्रीको काम त्यो हो।
मार्च पास गर्ने काम होइन मन्त्रीको, मार्च पास पुलिसले गर्छ, आर्मीले गर्ला, अरूले गर्ला, होइन। त्यो भौतिक पूर्वाधार मन्त्रीको पनि त्यही हो हेर्नुहोस् ठ्याक्कै। त्यस कारणले मलाई के लाग्छ भने यो असक्षमता ढाक्ने कोसिस यहाँ हुन्छ अझ पनि, होइन? किनभने अल्गोरिदममा उहाँहरू च्याम्पियन हुनुहुन्छ, त्यति कोही छैन हेर्नुहोस्, होइन? मैले भने नि मासुभात, फिजिकल मासुभात र डिजिटल मासुभातमा डिजिटल मासुभातले जितिरहेछ अहिले। त्यसको व्यापार फेरि हुन्छ, त्यो उहाँहरूले गर्नुहुन्छ र आफ्नो असक्षमतालाई भरपुर ढाक्ने कोसिस गर्नुहुन्छ। तर एक दिन उदाङ्गो चाहिँ हुन्छ, फेरि उदाङ्गो चाहिँ हुन्छ हेर्नुहोस्।
अब सरकारको कुरा गर्दै गर्दा हालै केही दिन अगाडि जसरी सुनसरीमा जुन झडप भयो एक किसिमको हिन्दू मुस्लिम सम्प्रदायबीच, अब त्यहाँ विभिन्न किसिमका थ्योरीहरू आएका छन्। कसैले नियोजित भन्छन्, कसैले यो अचानक भएको भन्छन्, होइन? कतिपयले चाहिँ त्यो इभन बत्ती पनि इलेक्ट्रिसिटी सटडाउन गरेर चाहिँ गोली हानिएको भन्छ, होइन? सो यो सबै र्युमरहरू आउँदै गर्दा तपाईँले उक्त घटनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मलाई यो स्वाभाविक घटना जस्तो लाग्दैन, होइन? जुन जुन तरिकाको यो तथ्यहरू अहिले यसो हेर्दा अब कति सत्य छ त्यो अहिले नै सत्य नजिक त पुग्न सकिन्न, तर यसो हेर्दा स्वाभाविक लाग्दैन। र पछिल्लो समय नेपालको मैले समस्या भने काठमाडौँमा आन्दोलन हुँदा टिओबी एक्टिभ भने, होइन? तराईमा आन्दोलन हुँदा रोहिङ्ग्याहरू एक्टिभ भने, होइन? जुन परिदृश्य देखिएको छ यो राष्ट्रिय सुरक्षाका लागि धेरै ठुलो खतरा हो यो, होइन?
यो तपाईँले सिरियस केस भन्दै हुनुहुन्छ?
यो एकदम म यो खतरा देख्छु हेर्नुहोस् यो ठाउँमा। जस्तो अब त्यो अहिलेकै सरकारका केही मन्त्रीको पनि सङ्गत त्यहाँ देखिन्छ अलिअलि, होइन? यसो लाङ्ग्रो हेर्दै जाने हो भने, होइन? अब बर्माबाट त्यत्रो मान्छे आछ, ओपन ऊ छ। कहिलेकाहीँ आजभन्दा 2-3 वर्ष अगाडि रौतहटमा बोको हरामको झन्डा देखाएको थिएँ मैले, प्रदर्शन भएको,
रौतहटमा पाकिस्तानको पनि झन्डा देखिन्छ र तपाईँले भन्नुअनुसार त्यो पनि देखिएछ।
होइन? त्यसकारण यो सेन्सिटिभ चिज छ र कुनै पनि समुदायलाई साम्प्रदायिक हिंसा भड्किने खालले यसमा आरोप लाउने प्रत्यारोप लाउने कुरा होइन। यो राष्ट्रको सेन्सिटिभिटीको कुरा हो। र अहिले यसो हामीले हेर्दाखेरि हामीले तर एउटा नागरिकको तहबाट हेर्ने हो भने त्यहाँको नागरिकले हामी सबै जुनसुकै धर्म मानौँ, एउटा कुरा के ध्यान दिनुपर्छ भने राष्ट्रिय सुरक्षामा चुनौती हुने खालले धर्मको आवरणमा विदेशी मुस्लिमहरूको इन्ट्री, होइन? अथवा मुस्लिम होला भोलि अर्को होला, अर्को पनि छोडौँ न, मुस्लिम मात्रै किन भन्नु, जुन खालको इन्ट्री तराईबाट भइरहेछ नि, र त्यसमा नेपाली कोही मुस्लिम छ अथवा नेपाली कोही हिन्दू छ अथवा नेपाली कोही इसाई इस्लाम जो पनि छ, होइन? त्यो एक्सेप्टेबल सरकारलाई हुनु हुँदैन, त्यो एक्सेप्टेबल चिजै होइन। हेर्नुहोस्, नेसनल थ्रेट हो नि त।
नेसनल थ्रेट हो।
नेसनल थ्रेटको कुरामा मेरो धर्म यो हो, मेरो धर्म मान्ने व्यक्ति हो भनेर त्यो तरिकाले आफ्नो त्यो के अरे वासस्थान दिने, त्यो तरिकाले सेफ गर्न खोज्ने, होइन? त्यो चाहिँ स्वीकार्य हुँदैन।
जस्तो यो साम्प्रदायिकताको कुरा के लामो समयदेखि नेपालमा चाहिँ खेल्न खोजिएको थियो भनिन्छ। सुरुमा चाहिँ आन्तरिक रूपमै नेपालकै विभिन्न जात जाति भाषा भाषीबीच, अनि त्यो सफल नभएर अहिले चाहिँ त्यसरी सिधै मुस्लिमसँग भिडाइएको भन्ने एउटा छ कथन। तपाईँको लामो समय चाहिँ कम्युनिस्ट पार्टीहरूले, वामपन्थी पार्टीहरूले यस्ता पहिचानको राजनीति गरे। त्यही पहिचानको राजनीति अन्तर्गत संविधानमा पनि विविध किसिमका उटपटाङ शब्दहरू घुसाइएको छ, होइन? अब जस्तो मुस्लिम आयोग छ, जबकि अरू कुनै पनि धर्मको आयोगै नै छैन, संवैधानिक नै किन गर्नु पर्यो भन्ने प्रश्न उठेको छ कि यस्ता यस्ता विषयहरू। अब यो हेर्दाखेरि चाहिँ संवैधानिक रूपमै, नीतिगत रूपमै समस्या देखियो कि?
होइन, कुनै यो आयोग बन्नु अथवा कुनै पिछडिएको समुदाय धर्म आदि इत्यादिलाई मूल प्रवाह ल्याउने कोसिस गर्नु यो आफैमा गलत विषय होइन। तर त्यो सँगसँगै जोडिएर आएका विषयलाई तपाईँले कन्ट्रोल गर्न सक्नु भएन भने त्यो कहिलेकाहीँ गलत हुनसक्छ, होइन? जस्तो तपाईँले अहिले नाम लिनुभयो, होइन, आयोगको कुरा गर्नुभयो, मैले अघि त्यहीँ जोडेँ, त्यो धर्मका सवालमा त्यो धर्म मान्ने नेपालीले कुनै पनि विदेशीलाई त्यो धर्म मानेकै कारण, होइन, नेपालमा भित्र्याउने, नेपालमा प्रश्रय दिने, उसका एक्टिभिटीलाई प्रश्रय दिने काम भयो भने त्यो ठिक हुँदैन, होइन? यसतर्फ राज्य एकदम सचेत हुनुपर्छ, एउटा कुरा यो हो। दोस्रो कुरा, अब संविधानमा त यत्रो त्रुटि छ, होइन, यो त संशोधन नै गर्नुपर्ने छ धेरै कुराहरू, होइन?
मतलब कस्तो भने यो अब यो भविष्यमा चाहिँ यसले चाहिँ एउटा हुन्छ नि समस्याको रूपमा कसरी पनि देखा पर्ने भयो भने अब माग गर्ने कुरामा चाहिँ मुस्लिम आयोग छ भने भोलि बौद्ध धर्मावलम्बीहरूले बौद्ध आयोग किन भएन भन्ने प्रश्न गर्ने ठाउँ त रह्यो नि त्यहाँ फेरि।
यो सर्वोच्च अदालत र नेपालको ऐन कानुनहरू हेर्ने हो भने अल्पसङ्ख्यकहरूको अधिकारको विषय छ। जस्तो पाकिस्तानमै पनि हिन्दूहरूको रिजर्भेसन छ कि त्यो पार्लियामेन्टमा होइन। यस्ता चिजहरूलाई हामीले यो राजनीतिसँग जोडेर यो गर्नु हुँदैन, तर थिममा हेर्नुपर्छ क्या। मैले अघि त्यही भएर भने नि, तपाईँ धर्मको नाममा त्यो माइनोरिटीमा हो अथवा मेजोरिटीमा होस् होइन, त्यो हिंसा भड्किने खालको होइन, आयातित व्यक्तिहरू आश्रय दिएर राष्ट्रिय सुरक्षामा नै थ्रेट हुने खालको एक्टिभिटी चाहिँ स्वीकार्य हुँदैन
कुनै बेला नेपाली कङ्ग्रेसको तराई रिजनमा चाहिँ राम्रै प्रभाव थियो र नेपाली कङ्ग्रेसले तराई रिजनका विभिन्न किसिमका मतलब नेताहरू तराईबाट, प्रपर तराईबाट पनि ग्रुमिङ भएर आउनुहुन्थ्यो केन्द्रसम्म। त्यो स्थिति आज छैन।
होइन। यस्तो
कतै यो मतलब नेपाली कङ्ग्रेस त चुक्यो चुक्यो होइन, अब सँगसँगै राज्य संयन्त्र सरकार सबै चुक्ने भयो भने त यो त अर्को मैदान रण मैदान हुने भयो नि त फेरि।
यसमा यस्तो छ, नेपाली कङ्ग्रेस अथवा यो चिज कुनै पार्टीसँग जोडिएको विषय मात्रै होइन होइन। यसमा हुन्छ कस्तो भने तपाईँ राज्यले अवलम्बन गरेको शासकीय स्वरूप, निर्वाचन प्रणाली, फेरि हेर्नुहोस् है, निर्वाचन प्रणाली एकदम जोडिन्छ क्या यस्तो चिजसँग। कुनै राजनीतिक दल सानो हुने, ठुलो हुने, राजनीतिक दलहरू टुक्रिने, भत्किने। जस्तो तपाईँ हेर्नुहोस् है, अहिले तपाईँ युकेको हेर्नुहुन्छ भने युकेमा कुनै खालको रिजर्भेसन त्यस्तो कुनैलाई दिएको हुँदैन क्या। तर त्यहाँको राजनीतिक दलले के गरिदिन्छ भने महिलाकै विषयमा पनि धेरै महिलाहरू मैदानमा पठाउँछ। त्यो धेरै महिलाहरू मैदानमा पठाउने बित्तिकै त्यो संसदमा, मलाई अलिकति यसमा भनिदिनु होला है, यो संसदमा ठ्याक्कै मेजोरिटी के अरे महिलाहरू हुने, जस्तो तपाईँको 40, 41, 42% महिला पुग्ने कुनै रिजर्भेसन बिना के उन्नत डेमोक्रेसीको एउटा त्यो अभ्यास हो कि त्यो भने। हामी कहाँ के छ भने यो निर्वाचन प्रणाली आदि इत्यादिको कारणले, निर्वाचन प्रणाली बहुमत अल्पमतको मात्रै कुरा छैन कि, त्यसले गर्दा के हुन्छ भने नयाँ दल भत्किने होइन, टुट्ने, अर्को बन्ने होइन, यो एकदम फ्रिक्वेन्टली हुन्छ कि विश्वभरि तपाईँ अभ्यास हेर्नुहुन्छ भने यो देखिन्छ क्या। जस्तो तपाईँ भारतमा, बेलायतमा र अमेरिकामा किन एकदम चाँडो टुटफुट दल हुँदैनन् त, किन चाँडो अर्को आउने होइन, नयाँको नाममा अर्को जोगी आउने, त्यसले पनि मान्छेलाई उल्लु बनाउने हुँदैन भने त्यहाँको निर्वाचन प्रणाली फर्स्ट पोस्ट the pass सिस्टमभित्र छ। फर्स्ट पोस्ट the पासभित्रै रिजर्भेसनहरू छ, अथवा दलहरूले धेरै मात्रामा महिला उठाउँछ, धेरै मात्रामा आदिवासी जनजाति उठाउला हाम्रो सन्दर्भमा होइन, त्यो तरिकाले उनीहरूले इन्क्लुजन गरेको छ क्या। अब हामी कहाँ निर्वाचन प्रणाली आदि इत्यादिले गर्दा त्यो इटलीमा धेरै चाँडो दलहरू भत्किने बन्ने हुन्छ त्यहाँको निर्वाचन प्रणालीले गर्दा, जर्मनीमा त्यही, स्विडेनमा त्यस्तै छ होइन। हामीले यसो हेर्ने हो भने त्यस कारण कतै हाम्रो देशलाई तपाईँले भनेको कुरामा ठ्याक्कै गर्नका लागि यो निर्वाचन प्रणाली अथवा शासकीय स्वरूपमा पनि केही कुराहरू इलिमेन्ट मिलेन कि होइन। इन्क्लुजनको चाहिने छ हामीलाई, किन बहुजातीय बहुभाषिक भएको देशमा इन्क्लुजन चाहिन्छ नि हेर्नुहोस्, तर त्यो तरिका परिवर्तन गर्ने हो कि अनि ठ्याक्कै तपाईँले अघि भने खतरातिर पुग्दैन कि देश होइन। यो चिजमा विमर्श जरुरी छ। यो चिजमा Nepali Congress party as opposition, Nepali कङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा व्यापक विमर्श भइरहेछ। त्यसमा हामी केही डकुमेन्टेसन ल्याउँला अलि पछाडि, र त्यसको एउटा समिति, निर्वाचन प्रणाली सुधारको समितिको उपसमितिको म संयोजक पनि छु कि। त्यसैले मैले जोड्न खोजेको कुरा कहाँनिर हो भने तपाईँले जुन खतराको कुरा अघि गर्नुभयो होइन, यो रिजर्भेसनलाई लिएर तपाईँले सङ्केत गर्नुभएको छ, रिजर्भेसन आफैमा खतरा होइन, प्रणालीमा यसलाई कसरी ल्याउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी यसपटक नेपाली कङ्ग्रेस पार्टी यसमा विमर्श, व्यापक विमर्श, त्यो संसदभन्दा बाहिरको विमर्श क्या, तपाईँले अपोजिसन के गर्दैछ भन्ने कुरामा तपाईँले जो गर्नुभयो त्यसमा म प्रश्नमा गरिरहेको छु होइन।
हो हो।
अपोजिसन अहिले यो गृह कार्यमा छ होइन। पार्टीको सभापति पहिलो पटक होला यो नेपाली कङ्ग्रेसको इतिहासमा पार्टी सभापति फुल टाइम बस्नुहुन्छ क्या यो विमर्शहरूमा, पार्टी कार्यालयमा यो यस्तो खालको विमर्शहरूमा, नीतिगत विषयहरूमा, जस्तो ग्रिन टेबल भन्ने छ हाम्रो एउटा श्रृङ्खला, त्यहाँ चाहिँ उहाँ पुरा 3-4 घन्टै बस्नुहुन्छ।
कार्यालयमा। हो।
बरु अरू नेता बस्दैनन् तर पार्टी सभापति चाहिँ बस्नुहुन्छ। भनेपछि हामी यसलाई केही निचोड दिने क्रममा छौँ। यस्ता चिजहरू, इन्क्लुजनका चिजहरू जो फरक तरिकाबाट हुन सक्थे, राष्ट्रलाई यो इन्क्लुजन भनेको राष्ट्रलाई क्षति हुने गरी हुनु हुँदैन क्या। त्यसकारण राष्ट्रलाई राम्रो गर्नका लागि विभिन्न जात जाति भाषाभाषी जे छ ती सबैको प्रतिनिधित्व कसरी गर्न सकिन्छ र त्यसबाट आउने कुनै न पनि जुनसुकै पनि पोजिटिभको कामको नेगेटिभ त हुन्छ नि त, कम नेगेटिभ कसरी हुन्छ त भन्ने कुरामा नेपाली कङ्ग्रेस पार्टी गहन अध्ययनमा अनुसन्धानमा छ। यसमा हामी कामयाब हुन्छौँ भन्ने मेरो विश्वास हो।
विभिन्न विश्वमा हामीले इतिहास हेऱ्यौँ भने पनि एउटा के कुरा तथ्य के देख्न सकिन्छ भने यो विश्व राजनीतिक इतिहासले हेर्ने हो भने चाहिँ विभिन्न तथ्य के देख्न सकिन्छ भने शासकको पोलिटिकल सेन्स होइन अथवा राजनीतिक चेत कमजोर भयो भने त्यस्ता देशमा चाहिँ वैदेशिक हस्तक्षेप बढेको त्यो तथ्य देखिन्छ, देख्न सक्छौँ हामीले। लेटेस्ट कुरा गर्नुहुन्छ भने जस्तै युक्रेनको जेलेन्स्की एउटा उदाहरण इक्जाम्पल हो नेपालको हकमा। अब अहिले हामीले संसदमा हेऱ्यौँ भने होइन, प्रधानमन्त्रीको त्यो टिम पनि हेऱ्यौँ भने कहीँ न कहीँ कतै न कतै त्यो राजनीतिक चेत कम भएको हो कि भन्ने जस्तो लाग्छ कि। भनेपछि यो आफैमा पनि एक किसिमको थ्रेट होला नि त।
100% हो यो, होइन। यो हेर्नुहोस्, यो भएरै यो भयो कि, बुझ्नुभयो नि। यो चिजहरू एक खालको हिडन हस्तक्षेप, हिडन इन्फ्लुएन्स बढेरै यो खालको पार्लियामेन्ट बनेको हो, यो खालको सरकार बनेको हो। र त्यसमा नेपालको सोसाइटीको चेतनाले काम नगरेर होइन यो टाइपको भएको हो। योभन्दा अगाडि ठिक थियो मैले भने होइन, फेरि एकदम गलत थियो। तर हुनु के पर्थ्यो भने त्योभन्दा राम्रो हुनुपर्थ्यो नि त, बेटर हुनुपर्थ्यो नि त, होइन। फेरि यो सरकारको 3 महिनामा यो बेटर देखिनुपर्छ भने होइन मैले, तर तपाईँ जुन चेतको कुरा गर्नुभएको छ नि, पोलिटिकल चेत त डे वानबाटै थाहा हुन्छ नि, होइन। भनेपछि यो खालको यो नन पोलिटिकल एक्टरहरूको बाहुल्यता सरकारमा, होइन, राज्यको मेन मेन संयन्त्रमा देखिनु नै एक खालको इन्फ्लुएन्सले काम गरेको ठहरिन्छ कि, होइन। अन्तर्राष्ट्रिय परिदृश्य तपाईँले जो उल्लेख गर्नुभयो जुन देश, त्यो हेर्दा पनि यो कता कता मिल्छ भन्नुभयो नि, यो सही, त्यो मिलेरै यो रिजल्ट आएको हो। यसको मतलब हामी हाम्रो हातबाट सबै गएको भन्न खोजे मैले होइन, होइन। जस्तो हाम्रो जस्तो देशमा मैले फेरि त्यो नै हो भने 10 कक्षाको विद्यार्थीले भने जस्तो उत्तर हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको विद्यार्थी भएका कारणले, कम्तीमा अध्ययता भएका कारणले मैले यतिसम्म भन्न सक्छु, भन्नुपर्छ पनि कि हाम्रो जस्तो देशमा इन्फ्लुएन्स हुन्छ नै, होइन, त्यो शून्य कहिल्यै हुँदैन। मैले एकचोटि तपाईँसँगै भनेको छु कि कुनै पनि देशको राष्ट्रियता 100% र 0% हुँदैन कि। भुटानको पनि केही न केही राष्ट्रियता अङ्कमा, राष्ट्रियता अङ्कमा डिटरमाइन हुँदैन, यस्तो हुन्छ नै। तर यो यस्तो खालको नाङ्गो पनि के सरकार नै नन पोलिटिकल एक्टरहरू ल्याएर बनाइदिने, 3 वर्षमै कुनै व्यक्तिको इमेज प्राइम मिनिस्टरसम्म पुर्याइदिने, होइन, within 2 year, within 1 year, within 3 year, होइन। र एउटा नयाँ भनेर आएको पार्टीको लिडरसिपको खासै नचलेको जस्तो हुने, होइन, त्यो सरकारभन्दा अलि बाहिर बाहिरै हो कि जस्तो देखिने, बाहिर मिडियामा चाहिँ राम्रै छ सबै ठिकै छ भने पनि जस्तो त्यो सरकारको सभापति, त्यो सरकारको के अरे त्यो पार्टीको सभापति, त्यो पार्टीको पोलिटिकल टाइपका लिडरहरू जस्तो अधिवेशनमै महामन्त्रीमा त्यो पोलिटिकल टाइपका मान्छेलाई हराइदिने, होइन, यो खालको सबै यो परिदृश्य हेर्दाखेरि नन पोलिटिकल एक्टरहरूको बाहुल्यता बन्नु नै आफैमा सेल्फ थ्रेट हो क्या त्यो। त्यसमा कुनै विदेशीले हस्तक्षेप गर्ने अथवा स्वदेशीले भनिरहनु पर्दैन क्या त्यो, त्यो आफैमा खतरा हो त्यो।
गैर राजनीतिक व्यक्ति चाहिँ राजनीतिको मेन स्ट्रिममा आउने बित्तिकै त्यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनु भएन।
त्यो प्रोसेसबाट कुनै न कुनै प्रोसेस त हुन्छ नि त। जस्तो अहिलेको रासोपाको सभापति प्रोसेसबाटै आउनु भएको छ क्या, छोटो होला प्रोसेस उहाँको, पार्लियामेन्टेरियन भएर एउटा पार्टीलाई लिड गरेर, होइन, छोटै समयमा भए पनि त्यसरी आउनु भएको छ नि त। तर पछिल्लो समय फागुन 21 पछाडि तपाईँ हेर्नुहुन्छ भने तपाईँले कहिल्यै नसुनेका मान्छेहरू, होइन, तपाईँ डमीसँग भोट माग्ने, कुखुराको पोथीसँग भोट माग्ने, होइन, मान्छेहरू जसरी पार्लियामेन्टमा आए, मन्त्री भए, होइन, अब भन्छन्, अब यो शब्द प्रयोग गर्न चाहन्न थिएँ म, पानी बाँड्ने, होइन, हलुवा बाँड्ने, होइन, अब यो सेन्टिमेन्टमा खेल्ने, घाइतेहरूको घर घर गएर त्यसरी सेन्टिमेन्टमा खेली खेली आएका, होइन, जुन खालको
लासको राजनीति गर्ने।
त्यो टाइपले आए नि, यो प्रोसेसबाट आउँदा त्यो केही न केही त्यसको पोजिटिभ नै देखिन्छ, होइन। तर एकाएक यसरी आउनु भनेको यो आफैमा खतराको घन्टी हो, होइन। यो केवल त्यो कुनै पार्टीको चुनाव चिन्हको घन्टी होइन कि खतराको घन्टी हो। र यसको इन्डिङ नै भइसकेको छ जस्तो मलाई लाग्दैन, यो पछाडि पनि केही भयावह स्थिति छ कि, त्यसैले अहिले चनाखो हुनुपर्ने भने मैले त्यही भएर यो तराईमा जे भइरहेछ नि यस्ता चिजहरूबाट बच्नुपर्ने हो कि राष्ट्र चाहिँ।
म त्यही त, तराईको केस म फेरि थप्न चाहेँ थोरै। नेपालको सरहद सिमानाको कुरा गर्दाखेरि चाहिँ जस्तो एउटा तराई छ एकदमै अलिकति अशान्त भएको जस्तो, अर्को भनेको कोशी प्रदेश होइन, त्यहाँ त्यो दुई किसिमको फ्रन्ट लाइन खुलेको जस्तो देखिन्छ कि। अब राष्ट्रिय सुरक्षाको हिसाबमा हेर्ने हो भने त धेरै सिरियस केस नै हो होइन। अब यस्ता यस्ता कुरालाई समाधान गर्न तपाईँले सुझाउने कुरा के के हुन सक्छन्?
होइन, यसमा सबभन्दा ठुलो फ्याक्टर त गभर्मेन्ट नै हो। गभर्मेन्टले नेगोसिएसनमा ध्यान दिनुपर्छ यस्तो चिजमा एउटा, होइन।
अनि जस्तो तपाईँको कङ्ग्रेस पार्टी पनि त त्यो ठाउँमा छ, तपाईँको
अपोजिसनमा भएको कारणले त्यति त भने जस्तो आज हिजो बेलुकी यो घटनाले त्यो रूप लिइसकेपछि, भयावह रूप लिन थालेपछि पार्टीको श्रद्धेय सभापति गगन कुमार थापाले सम्बोधन गर्नुभयो, होइन। नेपाली कङ्ग्रेस पार्टीले अहिले अपोजिसनको रूपमा सरकारलाई झकझक्याउने एउटा, पार्लियामेन्टमा त्यो कुराहरू राख्ने कुरा एउटा, सडकमा शान्त रहन अपिल गर्ने एउटा र समन्वयकारी भूमिका निर्वाह गर्ने, यो तिन चारवटा काम मात्रै नेपाली कङ्ग्रेस पार्टीसँग छ। फेरि एक्ट गर्ने ठाउँमा सरकार छ, रासोपा पनि होइन, उसको सरकार भएको कारणले हामीले रासोपा भन्ने हो होइन, तर सरकार नै हो। अहिले त्यो रुलिङ पार्टी र सरकारको कता कता विच्छेद जस्तो पनि देखिन्छ क्या। जस्तो आज सर्वदलीय बैठक बोलाउनु पर्ने प्रधानमन्त्रीले हो कि खासमा, विश्वभरिको अभ्यास त्यो हो, कहिलेकाहीँ राष्ट्रिय यस्तो चिजहरू आयो भने त्यो हो होइन, त्यस कारणले त्यो पनि देखिँदैन होइन।
हो हो।
र अर्को कुरा हामीले धेरै ध्यान दिनुपर्ने कुरा के हो भने हामीले सगरमाथा हामीले बनेर बनेको होइन, बुद्ध हामीले चाहेर नेपालमा जन्मिनु भएको होइन। त्यो बाहेक हामीसँग गौरव गर्न लायक भनेको हाम्रो सद्भाव नै हो होइन। यो सद्भाव एकचोटि खलबलिएपछि त्यो पुरानो सेपमा आउन धेरै गाह्रो हुन्छ, नभए इन्डियालाई हेरे हुन्छ, युद्धरत कतिपय देशहरूलाई हेरे हुन्छ। त्यसैले यस्तो चिजमा धेरै सरकार चनाखो बन्नुपर्ने, संयमित हुनुपर्ने ठाउँमा उल्टो तपाईँको त्यो भनौँ न त्यो उचाल्ने पछार्ने होइन। अनि प्रधानमन्त्रीको त्यो म गृहमन्त्रीको आज अचम्म एउटा के तपाईँले अर्को क्वेसन राख्दै हुनुहुन्छ, मैले थपिहालेँ होइन। जस्तो कोही आऊ नि त, मेरो सिट लिएर जाऊ न, मेरो ठाउँमा आऊ नि त कोही होइन, म रेस्पोन्सिबिलिटी कसैले यो टेक गर्छु भन्छ भने आऊ नि त भन्नु होइन। त्यो भन्ने मान्छेले त राजीनामा खुरुखुरु दिए भइहाल्यो नि होइन। यति गैर जिम्मेवार ढङ्गबाट, जस्तो अस्ति आत्मदाहमा पनि त्यही भयो होइन, आज पनि त्यही यति गैर जिम्मेवार ढङ्गबाट प्रधानमन्त्रीका विश्वासपात्र मन्त्रीहरूबाट जसरी अभिव्यक्ति आइरहेछ नि, यो सबै हेर्दाखेरि अझ केही समस्या छ कि जटिलता छ कि देशमा जस्तो मलाई लाग्छ।
भनेको राजनीतिक चरित्र उहाँहरूमा छैन।
राजनीतिक चरित्र मात्रै होइन, एउटा ह्युम्यानिटीको विषय पनि हो कि यो। राजनीतिक चरित्र त अलि उताको परको विषय भयो होइन।
पोलिटिकली
मानवीयता, जो राजनीतिभित्रको मानवीयता हुन्छ नि, मानिसभित्रको मानस हुन्छ नि, मानस। एकजना माननीयले तपाईँ म त्यो नाम पनि लिन चाहन्न होइन, त्यो मानिस हुन् कि जनावर हुन् जस्ता छन् होइन कतिपय मान्छेहरू। त्यो रासोपाको अधिवेशन लगत्तैको अभिव्यक्ति हेर्नु न होइन, एकजना माननीय कुनै माननीयको होइन, त्यो मानस नभएका मानिस जस्तो के होइन, त्यो पार्लियामेन्टेरियन पनि त्यो एउटा देखिन्छ। अर्को चाहिँ सरकारमा पनि के त्यो त पार्लियामेन्टेरियन त ठुलो सङ्ख्यामा हुन्छ, त्यहाँ पोलिटिकल पनि हुन्छन्, कतिपय हुँदै भएनन् भने पनि पोलिटिकल हुन्छन्, तर सरकार त लिमिट व्यक्ति छन् नि त। त्यो व्यक्तिहरू अलिकति पोलिटिकली कन्सियस भएको हो भने राम्रो हुन्थ्यो देशलाई भन्ने कुरा हो मेरो।
त्यो तपाईँको त्यो डेमोक्रेटिक सिस्टममा एउटा कुरा के हुन्छ भने, जस्तो सत्तामा रहने एउटा दल होला होइन, अपोजिसन अर्को दल होला, तर सम्पूर्ण दलको एक्सेस चाहिँ ती तमाम जनतासँग हुन्छ कि। र त्यो हुने क्रममा जस्तो कुनै पनि सोसल कन्फ्लिक्ट हुँदै गर्दा सबै ठाउँमा दलको सत्ता नै उपस्थित हुन्छ भन्ने हुँदैन होइन। त्यहाँनिर अर्को विभिन्न अभिनय अथवा त्यो क्षेत्रमा चाहिँ एक्ट गर्नु पर्दाखेरि चाहिँ अरू दलका नेता कार्यकर्ता पनि एक्ट गर्न सक्छन् कि।
त्यो दायित्व बोध गरेरै नेपाली कङ्ग्रेस पार्टीले इन्टरनल सर्कुलेसन जारी गरेको छ। त्यो दायित्व बोध गरेरै पार्टीको सभापतिले सम्बोधन गर्नुभएको छ विभिन्न पक्षलाई। आज पार्टी सभापति आफै सर्वदलीय बैठकमा उपस्थित हुनुभएको छ र यसका निमित्त आह्वान गर्नुभएको छ। विपक्षी दलको नेताले राष्ट्रपति भेट्नेदेखि लिएर सबै कुरा गर्नुभएको छ। हाम्रो आन्तरिक सर्कुलेसन नै सद्भावमा छ, यो हामीले सद्भाव कायम गर्नुपर्छ है भन्ने छ। किनकि यदि यो समाज भाँडियो भने एक खालको युथहरू पनि यदि यो ठाउँबाट भनौँ न त्यो अझ फ्रस्ट्रेट हुने ठाउँमा गयो भने त्यो सरकारको मात्रै फेलियर हुँदैन क्या। सरकारको अकर्मण्यता त हुन्छ, सरकारका कारणले त हुन्छ, तर त्यसको ठुलो ब्यागेज अरूमाथि पनि छ क्या, त्यो हामीमाथि पनि, तपाईँ हामीमाथि पनि, अरू दलमाथि पनि पर्छ। त्यसकारण हो त्यो राज्य भनेको एउटा चिज हो, सरकार भनेको अर्को चिज हो होइन। र त्यो राज्यलाई मेन ठाउँबाट चलाउने ठाउँमा सरकार हुन्छ क्या, सबभन्दा ठुलो दायित्व त उसको हुन्छ। त्यो सँगसँगै सम्हाल्ने ठाउँमा अरू पनि हुन्छ। र नेपाली कङ्ग्रेस पार्टी अस्ति हामीले भन्यौँ नि, अरूले भड्काए पनि हामी सम्हाल्छौँ है। बीपी स्मृति दिवसको दिन पार्टी सभापतिले पनि भन्नु, नेपाली कङ्ग्रेस पार्टी भनेको सम्हाल्ने शक्ति हो, त्यसकारण नै यो राष्ट्रिय शक्ति हो नि। कहिलेकाहीँ गणितमा खुम्चिन्छ, कहिले ठुलो हुन्छ, कहिले खुम्चिन्छ, कहिले फुल्छ, कहिले सिमोटिन्छ, तर राष्ट्रिय शक्तिको परिभाषा के हो भने अरूले भड्कायो भने पनि सम्हाल्नुपर्छ त्यो शक्तिले।
सुनसरीको झिलको अझ फैलिने सम्भावना कतिको छ?
आज भोलि नै फैलिने सम्भावना अथवा त्यो निमिट्यान नहुने भन्दा पनि त्यसको दीर्घकालीन असर रहन सक्छ होइन। जस्तो आज केही दिन शान्त हुने, फेरि बल्झिने, फेरि शान्त हुने, फेरि बल्झिने, त्यो यदि डिजाइन हो भने होइन, षड्यन्त्र शास्त्रमा विश्वास नगरे तापनि यो यदि डिजाइन हो भनेर हामीले मान्ने हो भने त्यो चिजहरू त होला। तर मलाई एउटा डर के हो भने यति ठुलो सङ्ख्यामा नन पोलिटिकल एक्टरहरूको जुन बाहुल्यता छ नि अहिले गभर्मेन्टमा, पार्लियामेन्टमा, यो कुराले कता कता यो कुनै यस्ता चिजहरू डिजाइनै हुन् कि भन्ने डर के त्यो मान्छेमा एक किसिमको होइन। यतिसम्म यति कम चेतना भएका मान्छेले सरकार चलाएको मैले चाहिँ देखाएको थिएन कि अहिलेसम्म नेपालमा होइन।
के देख्नुहुन्छ आगामी दिन नेपालको राजनीति कसरी अगाडि बढ्ला? यदि यस्तै सिस्टमबाट अगाडि बढ्यो भने यसले रिजल्ट त पक्कै पनि सुखद नदेला। के पाउनुहुन्छ तपाईँले?
होइन, अब सबै पक्ष बिचको संवाद, एउटा सहकार्य, सहअस्तित्व होइन हुन सक्यो भने यति धेरै नन पोलिटिकल एक्टरहरूको बाहुल्यता भए पनि अर्को चुनाव अथवा अर्कोचोटि होइन केही यो सम्हालिएर राम्रो हुनसक्छ होइन। अब रोजगारीको दृष्टिकोणबाट जहाँनिर फ्रस्ट्रेट बढी भएको छ नि पिपुल, त्यो ठाउँमा हेर्ने हो भने त अब बजेटले देखाइदिइसकिहाल्यो होइन, धेरै रोजगारी सिर्जना हुने सम्भावना म देख्दिनँ तत्कालै यो कोणमा। अब जुन तरिकाले जानु पर्थ्यो चुनाव पछाडि, चुनाव अगाडि पनि एउटा रेगुलर प्रोसेसमा होइन, त्यसलाई भन्नुहोस् न, एमाले र कङ्ग्रेसको सरकार बनेको बेला के थिएन र अहिले के छ त? अलिकति फरक त देखिनुपर्छ नि त। त्यो बेला यो थिएन, अहिले यो छ भन्ने हुनुपर्छ नि त जनताको तहबाट। यद्यपि ठुलो सङ्ख्यामा लिडरसिपको विदाई भयो, नयाँ मान्छे आयो, ठिक छ, राम्रो छ होइन, त्यो राम्रोलाई राम्रो भन्नु पर्यो। तर जनस्तरमा के फरक भयो त? जस्तो सुकुम्बासीको पहिचान गरेर तपाईँ सुकुम्बासी हटाउन सक्नुहुन्थ्यो मजाले, किन हतार गरेको थियो, किन गरेको थियो? अहिले हेर्नुहोस् त बिचल्ली होइन। त्यस कारणले यो घटनाहरू मैले भने नि, यो राज्य सत्ताको निरन्तरता त यो हो। अहिलेको सरकारलाई टोटल यसमा दोष दिनु हुँदैन होइन, एउटा सचेत नागरिकले दिनु नै हुँदैन। तर त्यो राज्य सत्ताको निरन्तरता भएको ठाउँमा ब्रेक लगाउन सक्नु पर्थ्यो, त्यहाँनिर सरकारको असक्षमता छ, त्यहाँबाट टेकअप गर्न सक्थ्यो क्या सरकारले। त्यो हिसाबबाट हेर्दा सरकारको एक्सनहरू यो 3 महिनामा 4 महिनामा हेर्दा दिन धेरै सुखद छन् जस्तो मलाई लाग्दैन होइन। तर नेपाली जनताको चेतना स्तर, नेपाली जनताको अवेरनेस केही राम्रो हुँदै गयो होइन, र पोलिटिकल एक्टरहरू करप्टेड नन करप्टेड भनौँ न, अहिले करप्टेड नभएका मान्छेहरू तर पोलिटिकल एक्टरहरू आए भने यो स्थिति सबै सम्हालिने ठाउँमा पुग्ला। अब यसमा सबैभन्दा धेरै भूमिका रासोपा र त्यसका सभापतिको हुन्छ विशेष, त्यसबाट अपोजिसन दलको हैसियतले नेपाली कङ्ग्रेसको हुन्छ। नेपाली कङ्ग्रेस पार्टी सत्तासीन पार्टी यो कुरामा, यो मानेमा देशको दिनहरू बेटर बनाउने मानेमा नेपाली कङ्ग्रेस पार्टी सत्तासीन पार्टी, त्यसको सभापति, प्रधानमन्त्री होइन, सबैसँग सहकार्य गर्न होइन, यी कुराहरूमा राष्ट्रिय मुद्दामा उहाँहरूलाई सहयोग गर्न चाहन्छ नेपाली कङ्ग्रेस पार्टी। त्यही कुरा।
खैर, आशा गरौँ भविष्य उज्जवल होस्, नेपालले समृद्धिको यात्रा तय गरोस्। हस्, यहाँलाई समयको लागि धन्यवाद।
तपाईँलाई नै धेरै धेरै धन्यवाद।
Thank you. कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।